आखिर देवताका गुरु बृहस्पतिजीले के चाहिँ त्यस्तो महान पाप कर्म गर्नुभयो जसको कारणले गर्दाखेरि उहाँकी पत्नी तारा, जो पतिव्रत हुनुहुन्थ्यो, पति बाहेक अरू कसैको चिन्तनै गर्नुहुन्न थियो, सोच्नु पनि हुन्न थियो, त्यस्तै पतिव्रता पत्नीलाई चन्द्रमाले लगेर गर्भवती बनाइदिएर ल्याइदिनु भयो। सुन्दाखेरि अलिकति कान टट्याउने जस्तो जस्तो छ, तर यो कथा प्रसङ्ग तपाईँहरू सबैले अन्तिमसम्म सुन्नुपर्छ। केवल बिचसम्म मात्रै सुन्नुभयो भनेदेखि अर्धज्ञान भयावह हुन्छ। सबैलाई दशमलव जोडेर निवेदन गर्न चाहन्छु। विशेष गरी आजकल अहिले समाजमा घटिरहेका घटनाहरू छन् नि, कसैकी पत्नीको मन अर्काको पतिमा लागिरहेछ, कसैको पतिको मन अर्काकी पत्नीमा लागिरहेछ। अहिले समाज जतासुकै, अझ यस्ता व्यक्तिहरूले त ज्यादाभन्दा ज्यादा यो भिडियोलाई बार बार दोहोऱ्याइ तेह्राइकन हेर्नु पर्ला, सुन्नु पर्ला, ताकि अर्काको पत्नीमा मन लगाउनु यो कति खतरनाक रहेछ। म तपाईँहरू सबैलाई दशमलव जोडेर निवेदन गर्न चाहन्छु, बरु मर्न तयार हुनुहोस्, बरु मर्न तयार हुनुहोस्, तर आफूसँग विवाह नभएकी कुनै पनि स्त्रीलाई मनमा सोच्न र स्पर्श गर्न डराउनुहोस्, थरथरथर काँप्नुहोस्। मैले यथार्थ भन्दैछु। यो कथा सुनिसकेपछि तपाईँहरू थरथर थरथर थर काँप्नुहुनेछ। आफूसँग विवाह भएकी स्त्री बाहेक जो अन्य स्त्रीहरू छन्, अर्थात् आफूसँग विवाह नभएका स्त्रीहरूलाई परस्त्री भनिन्छ, ती परस्त्रीहरूको मनमा चिन्तन आउनु पनि कति खतरनाक रहेछ ल, कति घातक रहेछ कि तपाईँहरूले यो कथा सुनिसकेपछि थाहा हुन्छ। तर त्योभन्दा अगाडि यदि यहाँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र घन्टी पनि दबाइदिनु होला। किन भन्दाखेरि अब यो भिडियो तपाईँहरूले हेर्दा हेर्दै कहाँ कहाँ भागिदिन सक्छ, ताकि फेरि पनि तपाईँहरूले यो भिडियो, यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ। कथा के हो भन्दाखेरि पुराणमा वर्णन गरिएको छ, देवताका गुरु जो बृहस्पति हुनुहुन्छ, बृहस्पतिका अत्यन्त प्रिय शिष्य हुनुहुन्थ्यो चन्द्रमा। हामीले आकाशमा जसलाई देख्छौँ नि, हो उहाँ नै। चन्द्रमामा तपाईँले हेर्नुभयो भने चन्द्रमामा एउटा कालो दाग लागेको देख्नुहुन्छ। थाहा छ त्यो कालो दाग के कारणले चन्द्रमालाई लागेको हो? विज्ञानले त यसमा अनेक कुराहरू भन्छ, यो भन्छ त्यो भन्छ। अब हामी विज्ञानतिर जान चाहँदैनौँ, हामी अब धर्मशास्त्रमै के लेखिएको छ, हाम्रो पुराण शास्त्रहरूमै के लेखिएको छ, हामी त्यतैतिर जान चाहन्छौँ है त। किन कालो दाग लाग्यो चन्द्रमामा? तपाईँको चन्द्रमा सबैभन्दा सुन्दर लोक हुनुहुन्छ, चन्द्रलोक। अनि देवगुरु बृहस्पतिका सबभन्दा प्रिय शिष्य हुनुहुन्छ। उहाँका शिष्यहरू धेरै छन्, इन्द्र, सूर्य, चन्द्र आदि सबै उहाँका शिष्यहरू। तीमध्ये चन्द्र सबैभन्दा प्रिय शिष्य। तर अचम्मको घटना के घटिदियो भन्दाखेरि देवताका गुरु बृहस्पतिकी जो पत्नी हुनुहुन्थ्यो, जसको नाम थियो तारा, तारा देवी अत्यन्त सुन्दरी हुनुहुन्थ्यो। यति सुन्दरी, यति सुन्दरी कि उहाँको सौन्दर्यको वर्णन गर्न साध्य थिएन। त्यही भएर शास्त्रमा कहीँ कतै के पनि भनिएको छ भन्दाखेरि अत्याधिक सुन्दरी पत्नी पाउनु यो पनि अभिशाप नै हो, शास्त्रमा भनिएको छ। रूपवती भार्या शत्रु, अर्थात् यदि कसैकी पत्नी अत्यन्त रूपवती छिन्, अत्यन्त सुन्दरी छिन्, उनी पनि शत्रु समानै हुन्छन्। अर्थात् उनी आफै शत्रु बन्ने होइन, तर सबैले उनमाथि आँखा लगाइदिन्छन् र उनको कारणले गर्दाखेरि तपाईँ चिन्तामा डुब्नु पर्ने हुन्छ। र कहिले कहिले के पनि भइदिन्छ भन्दाखेरि यदि कसैकी पत्नी ज्यादा सुन्दरी छिन् भनेदेखि, अत्याधिक सुन्दरी छिन् भने उनमा त्यो सौन्दर्यको घमण्ड पनि आउँछ, उन्माद पनि आउँछ, र जसको कारणले गर्दाखेरि पतिले दुःख कष्ट भोग्नु परेका यस्ता सयौँ घटनाहरू छन्। त्यतातिर अहिले नजाउँ। तर विद्वानहरूले भन्नुभएको छ यो कि अत्याधिक सुन्दरी पत्नी पाउनु पनि यो एउटा दुर्भाग्य हो। त देवताका गुरु जो बृहस्पति हुनुहुन्छ, उहाँकी पत्नी अत्याधिक सुन्दरी हुनुहुन्थ्यो तारा, र देवगुरु बृहस्पतिका जो प्रिय शिष्य चन्द्रमा हुनुहुन्थ्यो, प्रिय शिष्य चन्द्रमालाई हेर्नु त, उहाँको मन आफ्नै गुरुकी पत्नीसँग लाग्यो बा, आकर्षित हुनुभयो, एकदम आकर्षित हुनुभयो। र एक दिन के गर्नुभयो, आफ्ना गुरुको अनुपस्थितिमा चन्द्रदेवले गुरु पत्नी तारालाई हरण गरेर लिएर जानुभयो, फकाइ फुलाइ गरेर हरण गरेर लिएर जानुभयो। र चन्द्रदेव पनि अत्याधिक सुन्दर हुनुहुन्थ्यो है, अत्याधिक सुन्दर। र कहीँ कतै यो पनि लेखिएको छ, यदि तपाईँकी पत्नी अत्याधिक सुन्दरी छिन्, अत्याधिक सुन्दरी, र संयोगवश उनको भेट कुनै कार्यक्रममा, कुनै गोष्ठीमा वा कुनै ठाउँमा कुनै एक अत्याधिक सुन्दर परपुरुषसँग उनको भेट भयो, अब संयोगवश भेट भयो भने त्यहाँ उनको मन त्यो अत्याधिक सुन्दर परपुरुषमा लाग्न सक्छ, उनको मन, र त्यो अत्याधिक सुन्दर परपुरुषको मन त लाग्छ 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 लाग्छ। त्यसकारण हाम्रो सनातन धर्ममा पत्नीलाई सार्वजनिक स्थान, सार्वजनिक भेलाहरूमा जाने अनुमति थिएन त्यस समयमा। उनी घरमा बस्दथिन्, घर धन्दा गर्दथिन्। अब अहिले त व्यवस्था बदलियो, अहिले त समय बदलियो, कारण यो त अघि नै प्रसङ्गमा जाउँ त चन्द्रदेव पनि अत्याधिक सुन्दर हुनुहुन्थ्यो र तारादेवी पनि अत्याधिक सुन्दरी हुनुहुन्थ्यो। र भइदियो के भने चन्द्रदेवले तारादेवीलाई लिएर जानुभयो र लिएर गएर उहाँसँग सम्बन्ध राख्न खोज्नुभयो।
तर तारादेवी पतिव्रत हुनुहुन्थ्यो, आफ्नो पतिमा उहाँको मन थियो। उहाँले चन्द्रदेवलाई सम्झाइ बुझाइ गर्नुभयो, हे चन्द्रदेव, तपाईँ विद्वान हुनुहुन्छ, तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ शास्त्रज्ञ हुनुहुन्छ, तपाईँ वेदज्ञ हुनुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ। गुरु पत्नीसँग गमन गर्नाले 100 ब्राह्मण हत्या गरेको पाप लाग्छ। तपाईँ 100 ब्राह्मण हत्या गरेको पापमा मुछिन तयार हुनुहुन्छ भनेर चन्द्रदेवलाई उहाँले भन्नुभयो। तारादेवी पनि कुनै साधारण स्त्री हुनुहुन्न थियो, उहाँ पनि देवगुरु बृहस्पतिकी पत्नी हुनुहुन्थ्यो, बडा ज्ञानी हुनुहुन्थ्यो। तारादेवीले सम्पूर्ण धर्मशास्त्रको कुरो चन्द्रदेवलाई भन्नुभयो, यस्तो पाप लाग्छ, यस्तो नरकमा जानुपर्छ, यस्तो दुर्गति हुन्छ, 1000 ब्राह्मण मारेको पाप लाग्छ, अगम्य स्त्रीहरूलाई गमन गरेमा यो त भयानक फल भोग्नुपर्छ तपाईँले, तपाईँ तयार हुनुहुन्छ भनेर भन्दा चन्द्रदेव तारादेवीको सौन्दर्यमा मुग्ध हुनुहुन्थ्यो, उहाँ पागल जस्तै हुनुहुन्थ्यो। त तारादेवीको जुन उपदेश छ त्यो उपदेशबाट उहाँ प्रभावित हुनु भएन। त उहाँले भन्नुभयो, म तयार छु, म फल भोग्न तयार छु, गुरुपत्नी गमन गरेको फल भोग्न तयार छु, ल ठिक छ। त्यसपछि उहाँले तारादेवीसँग सम्बन्ध राख्नुभयो। वर्णन यही आउँदछ ब्रह्मवैवर्त पुराणमा। र यो समाचार सम्पूर्ण त्रिलोकमा फैलियो। देवगुरु बृहस्पतिको कानमा पनि यो समाचार पुग्यो, देवगुरु बृहस्पतिको कानमा पनि यो समाचार पुग्यो र देवगुरु बृहस्पति पनि क्रुद्ध हुनुभयो। र त्यसपछि समस्त देवतागण एकत्रित भएर अब चन्द्रदेवसँग युद्ध गर्नको लागि भनेर अगाडि बढ्नुभयो। अब एउटा युद्धको माहौल पैदा भयो। त्यतिकैमा चन्द्रदेवले दैत्यगुरु शुक्राचार्यको चरणाश्रय लिनुभयो। शुक्राचार्यसँग हात जोड्नुभयो, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। अब देवगुरु बृहस्पतिद्वारा प्रेरित भएर देव समाज मसँग युद्ध गर्न आएका छन्, अब हजुरले मेरो रक्षा गर्नुहोस् भनेर शुक्राचार्यसँग उहाँले हात जोड्नुभयो। त शुक्राचार्यले ठिकै छ, मेरो शरणमा तिमी परेको छौ, म तिमीलाई रक्षा गर्छु, तर तिमीले एउटा काम गर्नु पर्यो, तिमीले देवगुरु बृहस्पतिकी पत्नी तारालाई फिर्ता दिनु पर्यो। हेर, तिमीले गलत काम गरेका छौ, गुरु पत्नीसँग तिमीले गमन गरेका छौ। तिमीलाई थाहा छ शास्त्रमा लेखिएको छ 1000 ब्राह्मणलाई मारेको पाप लाग्छ यदि कसैले गुरु पत्नीसँग गमन गर्यो भने, सम्भोग गर्यो भने। हेर्नुहोस् है, यो आजकलका पढे लेखेका विद्यार्थीहरूले पनि जान्नुपर्छ, किनकि आजकल यस्तो यस्तो सुन्नमा आउँदछ कि विद्यार्थीहरू, स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू आफ्नी गुरुआमासँग प्रेम गर्दछन्, लभ गर्दछन्, उनीहरूबिच चक्कर चल्दछ, के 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 हुन्छ के के हुन्छ भनेर हामी सुन्दछौँ, भिडियोहरूमा पनि हेर्दछौँ। ल हेर्नुहोस् कति खतरनाक हुँदो रहेछ। गुरुआमासँग सम्बन्ध राख्नु भनेको 1000 ब्राह्मणलाई मारे जतिकै पाप लाग्दो रहेछ। त्यो स्कुल कलेजमा पढाउने पनि गुरुआमा नै हो, जसले तपाईँलाई ज्ञान दिन्छ ऊ गुरुआमा हो। त्यस कारणले गुरुआमालाई सधैँभरि आफ्नो जन्म दिने आमा समान मान्नुपर्छ, यो हाम्रो शास्त्रमा भनिएको छ। कहिले गमन गर्नुहुन्न, कहिले कुदृष्टिले हेर्नुहुन्न। 18 किसिमका नारीहरूको व्याख्या गरेको छ शास्त्रमा, जसलाई अगम्य स्त्री भनिएको छ। राधेश्याम अरे त त्यसपछि आएर चन्द्रदेव सहमत त हुनुभयो, हुन्छ अब मबाट गल्ती त भयो, मैले पश्चाताप गर्नुभयो, देवता हुनुहुन्थ्यो, राक्षस त पक्कै पनि हुनुहुन्न थियो। त्यतिकैमा महादेवजी पनि आउनुभयो, अब यी चन्द्रदेवलाई म समाप्त पार्छु, यिनले गलत काम गरे, आफ्नी गुरु पत्नीसँग यिनले गमन गरे, अब यिनलाई म बाँकी राख्दिनँ भनेर महादेवजी पनि आउनुभयो। ब्रह्माजी पनि लौ न स्थिति अब बिग्रिने हो कि क्या हो, चन्द्रदेव त एकदम महत्त्वपूर्ण, यदि चन्द्रदेव नै हुनु भएन भने त यो संसार त फेरि काम लाग्दैन, यहाँ त कुनै पनि किसिमको सृष्टि नै हुँदैन, यहाँ त सृष्टि कार्य रोकिन्छ। चन्द्रदेवको रक्षा गर्नु पऱ्यो भने ब्रह्माजी पनि पछि पछि आउनुभयो। महादेव त अब त्रिशूल उचालेर चन्द्रदेवलाई म सिद्ध्याउँछु भनेर आइरहनु भएको थियो। त्यतिकैमा शुक्राचार्य महादेवजीको शरणमा पर्नुभयो र स्तुति प्रार्थना गर्नुभयो, बच्चा, हजुरको बच्चा अब एकचोटिलाई गल्ती भयो बिचरा, अब माफ गरिदिनुहोस् देवता, हजुरले अब उसलाई माफ गरिदिनुहोस्, बरु अब उसलाई यो भयानक पापबाट मुक्ति हुने उपाय हामीले दिउँ, हजुरले प्रदान गर्नुहोला भनेर महादेवसँग प्रार्थना गर्नुभयो शुक्राचार्यले। र महादेव शुक्राचार्यजीको प्रार्थनाबाट प्रसन्न हुनुभयो, तुरुन्तै प्रसन्न भइदिनुहुन्छ महादेव यदि कसैले प्रार्थना गर्छ भने तुरुन्तै। त्यसपछि आएर चन्द्रदेवलाई महादेवले आलिङ्गन गर्नुभयो, ल हेर्नुहोस् त अब यसलाई म मार्छु काट्छु नै भनेर आउनुभएको थियो, यसले गुरुपत्नीसँग गमन गरेर यसले अधर्म गर्यो, यो पापीलाई मार्छु भनेर आउनुभएको थियो। शुक्राचार्यको प्रार्थना सुनेर तुरुन्त पग्लिएर फलत फुलुत्त हुनुभयो महादेव। ल हेर्नुहोस् महादेवको स्वभाव यस्तो, जतिसुकै क्रुद्ध हुनुभए पनि यसो भक्तले प्रार्थना गरिदिने बित्तिकै प्रभु हे पिनाकपाणि भन्ने बित्तिकै, हे चन्द्रशेखर रक्षा गर्नुहोस्, हजुर दयालु कृपानिधि हुनुहुन्छ भन्ने बित्तिकै राक्षसै भए पनि दैत्य नै भए पनि तुरुन्त माफ गरिदिनुहुन्छ, अँगालो हाल्नुहुन्छ। रावण त त्रिलोकलाई नष्ट गर्ने दैत्य हो नि, तुरुन्तै आफ्नो भक्त मान्नुभयो। त महादेवको प्राय असुरहरू किन भक्ति गर्छन् भन्दाखेरि किनकि महादेव छिटै प्रसन्न हुनुहुन्छ र उहाँले जे भन्यो त्यही वरदान दिनुहुन्छ। यतिसम्म कि जो वृकासुर नाम गरेको एकजना असुर, उसले यस्तो वरदान माग्यो कि ऊ पार्वतीजीलाई भोग गर्न चाहन्थ्यो। ल हेर्नुहोस्, महादेवलाई थाहा थियो यो कुरा कि ऊ मेरी पत्नीसँग भोग गर्न चाहन्छ, किन महादेव पनि त अन्तर्यामी हुनुहुन्छ।
त महादेवजीलाई यो कुरा थाहा थियो, तैपनि महादेवजी आफ्नो भक्तको वशमा परेर उहाँले वरदान दिनुभयो, ल ठिक छ, तिमीले जसको टाउकोमा छुन्छौ ऊ भस्म हुन्छ भनेर वरदान दिनुभयो। नभन्दा नभन्दै महादेवकै टाउको छुन भनेर हिँड्यो। महादेवलाई यो कुरा थाहा थियो। पछि भगवान् श्रीकृष्ण बचाउन आउनुभयो। पुराणहरूमा यी कथा छन्। त महादेवजी तुरुन्त प्रसन्न हुनुभयो र चन्द्रदेवलाई आलिङ्गन गर्नुभयो। त्यसपछि चन्द्रदेवलाई दुई फग्लेटो गर्नुभयो र एक फग्लेटो आफ्नो शिरमा राख्नुभयो भनेर पुराणमा व्याख्या गरेका छन्। चन्द्रदेवलाई एक श्राप परेको थियो, देवी ताराले दिनुभएको थियो कि तिमी क्षीण हुँदै जानेछौ, तिमी क्षीण हुँदै जानेछौ। त चन्द्रदेव क्षीण भए। पछि शिवजीको आशीर्वादले ती क्षीण भएको चन्द्रमा फेरि तिमी सधैँभरि क्षीण भएर त जाँदैनौ, तर तिमी 15 दिन क्षीण भएर जान्छौ, बिलाउँछौ र फेरि तिमी जस्ता तस्तै हुन्छौ भनेर यो वरदान दिनुभयो। विज्ञानले यसबारे अर्कै व्याख्या गर्दछ, तर हाम्रो शास्त्रमा यस्तो किसिमको व्याख्या छ। त यही दाग चन्द्रमामा लागेको थियो, अर्थात् चन्द्रदेव उहाँमा अलिकति कलङ्क भयो, तर कलङ्क भए पनि चन्द्रदेव सुन्दर हुनुहुन्छ। हामी आकाशमा चन्द्रदेवलाई देख्छौँ, उहाँ सुन्दर हुनुहुन्छ। त अब अचम्मको कुरा, देवगुरु बृहस्पतिले यो कुरा थाहा पाउनुभयो कि तारादेवी गर्भवती हुनुहुन्छ। ब्रह्माजीले सुटुक्क लगेर सोध्नुभयो, तारा भन कसको गर्भ छ? ताराले भन्नुभयो कि यो त चन्द्रको गर्भ हो भनेर भनेपछि त्यो बच्चा केही समयपछि जन्मियो र बुध नामले प्रख्यात भए। बुध चन्द्रमालाई फिर्ता गरियो, किनभने चन्द्रमाको बीज, चन्द्रमाका पुत्र। तारा बृहस्पतिलाई फिर्ता गरियो। बृहस्पति आफ्नी पतिव्रत पत्नीलाई प्राप्त गरेर खुसी हुनुभयो। र शास्त्रमा के लेखिएको छ भन्दाखेरि यदि तपाईँकी पत्नीलाई कसैले बलात्कार गरिदियो, जबरजस्ती बलपूर्वक बलात्कार गरिदियो भने महिनावारी भएपछि उनी शुद्ध बन्छिन्। यथार्थमा यदि कुनै स्त्री बलात्कृत हुन्छन् भने उनी अपवित्र बन्दिनन्, महिनावारी भएपछि उनी शुद्ध बन्दछिन्। बृहस्पतिलाई यो धर्मशास्त्रको ज्ञान छ, किनभने देवताका गुरु हुनुहुन्छ, विद्वान हुनुहुन्छ। तर पनि रिसाउनु पर्ने, अरे आफूसँग बसिरहेकी पत्नीलाई आफू नभएको मौकामा आफ्नै शिष्यले अपहरण गरेर लिएर गएर चाहिँ गर्भवती बनाउँदाखेरि पनि देवगुरु बृहस्पति रिसाउनु भएन, शान्त हुनुभयो। चन्द्रदेवलाई कुनै श्राप पनि दिनु भएन, ध्वस्त भइदिएर जाओस् त, नष्ट भइदियोस् त, खरानी भइदियोस् लाग्थ्यो। गुरुको श्राप हो, गुरुको श्राप लाग्दैन, त्यो पनि आफ्नै गुरु। चन्द्रदेव खरानी भएर जानुहुन्थ्यो यथार्थमा, तर पनि किन श्राप दिनु भएन त? किन माफ गरिदिनु भयो? किन खासै रिसाउनु भएन? किन देवी तारालाई स्वीकार गर्नुभयो खुसी साथ? यो हरेक विवाहित पुरुषले सुन्नुपर्छ है। त्यो के हो भन्दा महादेवजीले यो कथा भन्नुहुन्छ शुक्राचार्यलाई। शुक्राचार्यले यो प्रश्न गर्नुभएको थियो, आखिर किन देवगुरु बृहस्पतिले सहनुभयो त यो कुरा? आफ्नै पत्नीलाई, पत्नी भने कति प्यारी हुन्छन्, हरेक पतिलाई आफ्नै पत्नी कति, यहाँ चाहिँ आफ्नो पत्नी अरूसँग लागेको देख्यो भने यहाँ चाहिँ कति समाचार आउँछ, खुकुरी लिएर टाउको चट्ट छिनाल्न भनेर गएका, छिनालिदिएका पनि सहन सक्दैन पुरुषले आफ्नै पत्नी, त्यो पनि गर्भ बोकेको कसले सहन सक्छ? आमै ल, त्यो पनि स्वीकार गर्ने र देवताका गुरु भएर पनि स्वीकार गर्नुभयो त उहाँले तारालाई। त किन रिसाउनु भएन, किन चन्द्रलाई उहाँले श्राप दिनु भएन भन्दा, किनभने देवगुरु बृहस्पतिले पनि एकचोटि, यो महादेवले भन्नुभएको है, उतथ्यपति दृष्ट्वा स पुरा रेमे शोकामतः, अर्थात् बृहस्पतिले पनि एकचोटि भयानक पाप गर्नुभएको रहेछ। त्यो पाप के हो भन्दा आफ्नै दाजु उतथ्य, बृहस्पतिका दाजुको नाम उतथ्य, उतथ्यकी पत्नीलाई त्यसै गरेर सम्भोग गर्नुभएको रहेछ, सम्बन्ध राख्नुभएको रहेछ उहाँले नि, त्यसै गरेर जसरी चन्द्रदेवले बृहस्पतिकी पत्नी तारासँग गर्नुभयो। हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरा यहाँ छ। बृहस्पतिले त्यही काम गर्नुभएको रहेछ पहिला, र यो कुरा बृहस्पतिलाई थाहा थियो कि मैले यस्तो कुकर्म गरेको थिएँ, आफ्नै दाजुकी पत्नी अर्थात् भाउजूसँग मैले यस्तो कुकर्म गरेको थिएँ र आज मेरी पत्नीलाई चन्द्रले लगेर यस्तो गरिदिए। देवगुरु बृहस्पतिलाई राम्रोसँग थाहा थियो यो मैले मेरो कर्मको फल भोगेको, जस्तो मैले गरेँ आज त्यस्तै भोगेँ, त्यसैले अब म किन रिसाउनु हो? यो विचारणीय कुरा हो। विचार गर्नुहोस्, यो लेखेर राख्नुहोस्, जस्तो मैले गरेँ आज त्यस्तै भोगेँ। ल हेर्नुहोस्, त्यसैले अर्काकी पत्नीलाई मनमा सोच्नुभन्दा अगाडि, अर्काकी पत्नीलाई हातले गएर यसरी स्पर्श गर्नुभन्दा अगाडि लाखचोटि सोच्नुपर्छ, यो कथा सम्झिरहनुपर्छ। शास्त्रमा लेखिएको छ, तपाईँले गलत नगरिकन तपाईँसँग गलत हुनै सक्दैन। कर्म करोड जन्म जन्मिएर भए पनि भोग्नै पर्छ, कर्म फल भोग्नबाट कोही पनि भाग्न सक्दैन। शास्त्रमा लेखिएको छ, साम्यम नारायण स्थाने तृण पर्वतयो सुरः। लेखिएको छ भगवान नारायण यति समान हुनुहुन्छ अरे, इक्वल हुनुहुन्छ अरे कि उहाँले ब्रह्माजीलाई र एउटा घाँसलाई समान व्यवहार गर्नुहुन्छ अरे। दण्ड दिनु पर्यो भने पनि समान दण्ड दिनुहुन्छ अरे, पाप गरेको खण्डमा, भक्ति गरेको खण्डमा थोरै भक्तिले पनि आफ्नो धाम प्रदान गर्नुहुन्छ। त भगवान श्रीकृष्ण कस्तो स्वभावको हुनुहुन्छ भन्दाखेरि सबैलाई बराबर, समूहम सर्वभूतेषु, कसैलाई पनि छोड्नुहुन्न, गल्ती गरेमा पाप गरेमा सबैलाई फल भोगाउनै हुन्छ, भले ब्रह्माजी नै किन नहुनुहोस्।
त्यस कारणले गर्दा कसैले पनि यो घमण्ड नगर्नुहोस् कि मसँग धन छ, सम्पत्ति छ, मसँग ऐश्वर्य छ, म शक्तिशाली छु, मैले जे गरे पनि हुन्छ, मलाई अब पाप लाग्दैन। होइन होइन, भगवान् सबैप्रति बराबर हुनुहुन्छ। बृहस्पति देवताका गुरु बृहस्पतिले त यहाँ फल भोग्नु परेछ। यहाँ देवराज इन्द्रले पनि एकचोटि फल भोग्नु परेछ, उहाँले पनि ब्रह्म हत्याको फल भोगेर तपस्या गर्न जानु परेछ ब्राह्मणलाई मारेको कारणले गर्दा। तपाईँ हामी को हो? त्यसकारण कहिले पनि दम्बी बन्नुहुन्न। भगवानको आँखा सबैतिर छ। बच्चा बेलामा म एउटा सुपरमार्टमा गएको थिएँ बुबासँग, मलाई थाहा थिएन मलाई सिसी क्यामेराले हेरिरहेको थियो भनेर। सानो बच्चा थिएँ, एउटा यसो अब एउटा सामान बगलीमा लुकाइहालेँ, कसैले देखाएको थिएन भनी लागेको थियो। यसो बाहिर निस्कन लागेको त त्यो मार्गबाट न्यु रोडको ठाउँ थियो, एउटा न्यु रोडको एउटा मार्ट थियो। त्यो गार्डले त मलाई भाइ त्यो बगलीको सामान देऊ भनेर भन्यो। म त छक्कै परेँ, कहाँबाट यो गार्डले देख्यो भनेर भन्दाखेरि अहिले ठुलो भएपछि थाहा पाएँ कि त्यहाँ त सिसी क्यामेराहरू राखिएको रहेछ, त्यसले हेरेको रहेछ। त्यस कारण हामी सबैलाई सिसी क्यामेराले हेरिरहेछ, श्रीकृष्णको सिसी क्यामेरा थाहा छैन कहाँबाट हेरिरहेछ, तर हेरिरहेछ। त्यस कारणले उहाँसँग डराउनु पर्छ। कानुनलाई ठग्नेहरू कानुनको आँखाबाट बच्न सक्लान् र मान्छेले बनाएको कानुन हो बच्न सकिएला, तर भगवानको सिसी क्यामेरा, भगवानको दृष्टिबाट कोही पनि बच्न सक्दैन, कोही पनि बच्न सक्दैन। त्यस कारणले भगवानसँग डराएर यो संसारमा कार्य गर्नु। ठुल्ठुला देवताहरू पनि भगवानसँग डराएर कार्य गर्छन् रे, आफ्नो जिम्मेवारी गर्छन् रे। त हेर्नुहोस् त, देवगुरु बृहस्पतिले यो पाप गर्नुभएको रहेछ र यही पापको फल उहाँले भोग्नुभयो कि उहाँकी पत्नीलाई पनि कसैले लगेर गर्भवती बनाइदियो। त्यस कारणले गर्दाखेरि देवगुरु बृहस्पतिले विचार गर्नुभयो, अब मेरो फच्या भयो, मैले जुन पाप गरेको थिएँ अहिले मैले फल भोगेँ भगवानको कृपाले, ल अब बराबर भयो। खुसी साथ आफ्नो पत्नी स्वीकार गर्नुभयो। हो, त्यसै गरेर तपाईँहरूले पनि आफ्नी पत्नीलाई स्वीकार गर्नुपर्छ। किनकि तपाईँहरूले याद गर्नुहोस्, तपाईँकी पत्नीलाई यदि कसैले लगेर गलत काम गरिदियो भनेदेखि तपाईँले पनि पर स्त्रीलाई गलत काम गर्नुभएको होला। याद गर्नुहोस्, याद गर्नुहोस् त्यो होटेलमा तपाईँले लगेको दिन, याद गर्नुहोस् त्यो पार्कमा तपाईँले घुमाउन लगेको दिन, याद गर्नुहोस् त्यो जङ्गलमा तपाईँले लानुभएको दिन कसैकी स्त्री, पराई स्त्री, अर्काकी पत्नीलाई। र लेखेर राख्नुहोस् तपाईँकी पत्नीलाई पनि त्यसै गरेर कसैले होटेलमा लान्छ, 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 लान्छ। देवगुरु बृहस्पतिकी पत्नी शक्तिशाली, जसका सारा देवताहरू बडीगार्ड छन्, सुरक्षा पहरा दिएर बस्दछन्, त्यस्ता देवगुरु बृहस्पतिकी पत्नीलाई त त्यो पनि पतिव्रत, पतिव्रत दिनरात आफ्नो पतिको चरण सेवा गरेर बस्ने। तपाईँका त पतिव्रत न सतीव्रत, तपाईँ हाम्रा। त्यसकारण डराउनु पर्छ, डराउनु पर्छ, किनकि भगवानको कर्मको नियमले कसैलाई छोड्दैन। हेर्नुहोस् है, कसैलाई छोड्दैन। त्यसैले सनातन शिक्षामा चैतन्य महाप्रभुले सनातन गोस्वामीले के भन्नुहुन्छ, ध्यान दिएर सुन्नु होला। मायामुग्ध जीवेर नाहि स्वत कृष्ण ज्ञान, जीवेर कृपाय कैल कृष्ण वेद पुराण, शास्त्र गुरु आत्मा रूपे अपना जानन, कृष्ण मोर प्रभु त्राता जीवेर है ज्ञान। ल हेर्नुहोस् कति महत्त्वपूर्ण कुरा छ। यो संसारमा मायामा डुबेका हामी जीवहरू, भलै ब्रह्मलोकका जीवहरू हुन्, भलै पाताल लोकका, यो सारा सबै मायामा छौँ हामी सबै, यो ब्रह्माण्डभित्रका हामी सबै मायामुग्ध हौँ। त मायामुग्ध जीवले कहिले पनि आफ्नो उद्धार केमा छ जान्न सक्दैन अरे, कृष्णलाई चिन्न सक्दैन अरे। मायामुग्ध जीवेर नाइ स्वत कृष्ण ज्ञान, जीवेर कृपा कहिले कृष्ण वेद पुराण। त्यही भएर यी मायामुग्ध, मायामा बाँधिएका फँसेका जीवहरूलाई उद्धार गर्नको लागि श्रीकृष्णले वेद पुराणको रचना गर्नुभयो अरे, वेद पुराण दिनुभयो अरे। र वेद पुराण दिने मात्र होइन, आफै गुरु बनेर आउनुभयो अरे बाहिर। शास्त्र गुरु आत्मा रूपे अपना जानन। चैतन्य महाप्रभु भन्नुहुन्छ कि म शास्त्रको रूपमा, वेद पुराणको रूपमा पनि ज्ञान दिन्छु, भित्र अन्तर्यामी परमात्माको रूपमा पनि ज्ञान दिन्छु, बाटो देखाउँछु, र दीक्षा गुरुको रूपमा पनि बाटो देखाउँछु। तीन गुरु रूपमा आएर हामीलाई यो संसारबाट उद्धार गर्नुहुन्छ अरे। तीन गुरु रूपमा श्रीकृष्ण, एउटा दीक्षा गुरुको रूपमा मानव रूप लिएर। त्यही भएर कहिले पनि दीक्षा दिनुहुने गुरुलाई मनुष्य नमान्नु, भलै उहाँ मनुष्य नै हुनुभए पनि मर्त्य बुद्धि नराख्नु भनिएको छ, उहाँ भगवान्कै रूप मान्नु रे। र अर्को भित्र हुनुभएका अन्तर्यामी परमात्मा, जसले हामीलाई गाइड गरिरहनु भएको छ। जस्तै हामीले कुनै गलत काम गर्न लाग्दाखेरि, पाप गर्न लाग्दा एउटा भित्रबाट खबर आउँछ, एउटा खबरदारी आउँछ, नगर नगर, हुँदैन हुँदैन हुँदैन, गर्नु नगर्नु न भनेर। होइन, तपाईँहरूले महसुस गर्नुभएको छ भित्रबाट आउँछ कुनै गलत काम गर्न लाग्नु हुँदा दुई तिन फेरि नै आउँछ। तर किनकि हामीहरूले हाम्रो मन, दुष्ट मनको कुरा सुन्छौँ, अनि हामीहरू भित्र जुन परमात्माले हामीहरूलाई खबरदारी गरिरहनु भएको हुन्छ त्यो नसुनेर हामी दुष्ट मनको सुनेर त्यो मनले अराएको काम गर्छौँ अनि हामी फस्छौँ। नत्र यो संसारमा हरेक जीवलाई भित्रबाट भगवान्ले नगर्नु, यो नगर्नु, त्यो नगर्नु, यो गर्नु, त्यो गर्नु भनेर खबरदारी गरिरहनु भएको हुन्छ। यसो सुन्नुहोस् त, उहाँ श्रीकृष्ण अरे, चैतन्य चरितामृतमा भनेको त्यो भित्रबाट खबरदारी गर्नेवाला श्रीकृष्ण हुनुहुन्छ अरे। मैले भने होइन, शास्त्रमै लेखिएको छ, जीवेर कृपा कहिले कृष्ण वेद पुराण शास्त्र गुरु आत्मरूपे आपन जानन। कृष्ण नै वेद शास्त्रका रूपमा आउनुहुन्छ रे, कृष्ण नै अन्तर्यामी परमात्माको रूपमा तपाईँलाई ज्ञान दिनुहुन्छ रे, खबरदारी गर्नुहुन्छ रे, र बाहिर गुरु रूपमा आउनुहुन्छ रे, दीक्षा गुरु, मन्त्र दिने गुरुका रूपमा आउनुहुन्छ। कृष्ण मोर प्रभु त्राता जीवेर है ज्ञान। तब यी तीनजनाले तपाईँलाई ज्ञान दिनुहुन्छ रे, अनि बल्ल तपाईँले यो महसुस हुनुहुन्छ कृष्ण मेरो स्वामी, कृष्ण मेरो नाथ, कृष्ण मेरो सर्वस्व, कृष्ण मेरो सबै, म कृष्ण बिना बाँच्न सक्दिनँ, अब कृष्ण नै मेरो गन्तव्य, कृष्ण नै मेरो सहारा, कृष्ण मेरो मेरो सबथोक श्री कृष्ण भनेर बल्ल महसुस गर्नुहुन्छ अरे यी तीन गुरुको कृपाले। त्यही भएर चैतन्य चरितामृतमा के भन्यो, जीव नित्य कृष्ण दास ताहा भुली गेला, यही दोषे माया तारे गले बाँधिला। हामीले श्रीकृष्णलाई भुलेकै कारणले गर्दाखेरि हामी यो मायामा बाँधेका छौँ रे। मायाले हामीहरूलाई जन्जिरले बाँधेर राखेकी छिन् रे यो संसारमा। खोइ जन्जिर कहाँ छ त? हजुरले के कुरा गर्नुभयो भन्नु होला, छ त यहाँ जन्जिर, पत्नी रूपी जन्जिर, पुत्र रूपी जन्जिर, आफन्त रूपी जन्जिर, कर्तव्य रूपी जन्जिर यो संसारको हेर्नुहोस् त, यो जन्जिर होइन, होइन हो, यी जन्जिरहरूमा हामी बाँधिन्छौँ रे। अनि यी जन्जिरमा बाँधेर हामीले अनेक कहिले पुण्य कर्म गर्छौँ रे, कहिले पाप गर्छौँ रे। त्यसको फलस्वरूप के हुन्छ रे? कृष्ण भुली सै जीव अनादि बहिर्मुख, अतैव माया तारिदिया संसार दुःख। कृष्णलाई भुलेको कारण, कृष्ण मेरो स्वामी, मेरो एकमात्र कर्तव्य, एकमात्र धर्म भनेको राधा कृष्णको निकुञ्ज सेवा गर्नु हो, राधा कृष्णको प्रेम सेवा गर्नु हो। यही भुलेको कारणले गर्दाखेरि आज यो दुःख पाएको अरे हामीले। कृष्ण भुली सही जीव अनादि बहिर्मुख, अनादिकालदेखि यो जन्म मृत्युको चक्रमा खसेको अरे, घुम्नु परेको अरे, कहिले मर्नु पर्ने, 84 लाख कति कति भोग्नु परेको कारण यही हो अरे, कृष्ण भुली, कृष्णलाई भुलेको कारण। अतएव माया तारिदिया संसार दुःख। यो दुःख हामीले भोगिरहेछौँ नि संसारमा, मृत्यु, रोग, व्याध आदि, यो सबै मायाले दिएको दुःख अरे, कृष्ण भुलेको कारण। तर अब कृष्णलाई सम्झिने बित्तिकै ओहो मेरो प्राण, मेरो नाथ राधा कृष्ण, राधा कृष्ण प्राण मोर युगल किशोर। यो युगल किशोर जो हुनुहुन्छ उहाँ मेरो प्राणनाथ हुनुहुन्छ, उहाँ मेरो प्राण हुनुहुन्छ, उहाँ बाहेक मेरो कोही पनि छैन। जीवने मरणे गति आर नाही और, अर्थात् अब मेरो जन्म मरणमा राधा कृष्ण बाहेक मेरो कोही पनि छैन भनेर जब हामी यो महसुस गर्छौँ रे, तब तुरुन्तै अब सुख पाउन थालिन्छ रे। अब सुख सुरु भयो, अब सुख सुरु भयो, आनन्द सुरु भयो रे। ल अब आनन्दको दिन, अब दुःखको दिन समाप्त, अब आनन्द नै आनन्द भयो, अब आनन्द, अब खुसी, अब नाच्नुहोस् गाउनुहोस्, अब खुसी। तर यदि कृष्णलाई भुलेर बस्नुहुन्छ, कृष्णसँगको आफ्नो सम्बन्धलाई माने कृष्णलाई नजाने गाउँको बाटो देख्नुहुन्छ, राधारानीलाई अपरिचित मान्नुहुन्छ, केही चिन्दिनँ म उहाँहरूलाई भनेर हिँड्नुहुन्छ भने त्यसको बदलामा चाहिँ के हुन्छ अरे भन्दा, कबु राजा कबु प्रजा कबु विप्र शूद्र, कबु सुखी कबु दुखी कबु कीट क्षुद्र, कबु स्वर्गे कबु मर्ते नाना के बा कबु, कबु देव कबु दैत्य कबु दास प्रभु। प्रेम वैवर्तमा लेखिएको छ कि कृष्णलाई भुलेको कारणले गर्दाखेरि जसले कृष्णलाई भुल्छन् कृष्णको धाम जाँदैनन्, कृष्णको प्रेम सेवामा फर्किँदैनन्। अब उनीहरू कहिले राजा भएर जन्मन्छन् रे, कहिले प्रजा भएर जन्मन्छन् रे, कहिले ब्राह्मण भएर जन्मन्छन् रे, कहिले शूद्र भएर जन्मन्छन् रे, कहिले क्षत्रिय, कहिले के, कहिले चाहिँ दुखी भएर, कहिले सुखी भएर जन्मन्छन् रे, कहिले किरा भएर जन्मन्छन् रे, कहिले स्वर्ग जान्छन् रे, कहिले नर्क जान्छन् रे, कहिले देवता हुन्छन् रे, कहिले दानव भएर जन्मन्छन् रे, कहिले मालिक भएर जन्मन्छन् रे, कहिले नोकर भएर जन्मन्छन् रे। यसरी उनीहरू यो 84को चक्करमा दौड्या दौडी गर्छन् रे, मर्या मरे जन्म्या जन्मे, मर्या मरे, कहिले दुःख कहिले सुख। दुःख पनि शाश्वत हुँदैन, सुख पनि शाश्वत हुँदैन, केही शाश्वत हुँदैन यहाँ। हो त यो दयनीय, यो भयङ्कर हाम्रो जुन अवस्था यो भौतिक जगतमा हामीले भोगिरहनु परिरहेको छ, यसबाट मुक्तिको एकमात्र उपाय भनेको राधा कृष्ण शरणागत, बस अरू केही छैन। त सबैजनालाई धेरै धेरै धन्यवाद। अँध्यारो पनि भयो, यो कथा प्रसङ्ग तपाईँलाई मन परेको भए ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै कथा प्रसङ्ग यहाँहरूका माझ लिएर आइरहने गर्दछु र सधैँभरि सावधान रहनु। अवश्य चन्द्रदेव उहाँ गलत हुनुहुन्न, उहाँले आफूले गरेको पाप कर्मको फल त भोग्नु नै भयो। जस्तो अहिले हामीहरू उहाँमा दाग देख्छौँ, उहाँलाई ग्रहण लाग्छ होइन, उहाँले त्यही बेलामा पनि कतिचोटि स्नान गरेर फल भोग्नु पर्यो, भोलेनाथले आफ्नो शिरमा धारण गरिदिनु पर्यो। एउटा पापको फल उहाँले कति रूपमा भोग्नु पर्यो। यदि ती फल भोग्नु नपरेको भए अहिले चन्द्रमा पुरै सधैँभरि महिनौभरि चन्द्रमा एकदम पूर्ण हुनुहुन्थ्यो। राधेश्याम, हरे कृष्ण, जय जय श्री राधे।